तपाईँ सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज अत्यन्तै खुशिको खबर छ। यो खुशिको खबर के होला भनेर हजुरहरूले सोच्दै हुनुहुन्छ भने बहिनी स्वस्तिका केसी फुल स्कलरसिपमा अहिले आरम्भ कलेजमा BITM पढ्दै हुनुहुन्छ। यो एउटा सुन्दर भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। आज कलेज परिवारले बहिनीलाई welcome गरेको छ। आरम्भ कलेज जो भरतपुर नहरचोक नजिकै छ। आरम्भ कलेजमा नानीको 4 वर्षे यो पढाइ फुल स्कलरसिप पूर्ण छात्रवृत्तिमा पढाउने जुन निधो गरिदिनु भएकोमा, निर्णय गरिदिनु भएकोमा म कलेज टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। आज स्वस्तिकालाई धेरैले चिन्नुहुन्छ होला, मेरो बहिनी हुन्, तर उनीसँग भेट नहुँदाको उनको जीवन, उनको सङ्घर्ष सायद संसारले हेरेको छ, संसारले उनलाई चिनेको छ, संसारले उनलाई बुझेको छ। आज उनको जर्नीलाई त्यो हिजो विगतलाई फेरि कोट्याउन चाहन्न। कुन अवस्थाबाट एउटा 5 वर्षको बच्चा रोडमा पुगिन्, त्यसपछि आश्रम हुँदै आज यिनको सुन्दर एउटा ब्याचलर लेभलको क्लास आज आरम्भ जस्तो एउटा चितवनको प्रतिष्ठित कलेजमा यिनले फुल स्कलरसिपमा पढ्न पाउने अवस्था सिर्जना भएको छ। आज मैले बोलेको एउटा वचनलाई यो कलेज टिमले जुन तरिकाले एक्सेप्ट गरिदिनु भयो, यसका लागि आदरणीय इन्टायर टिम, आदरणीय गुणराज दाई, सुरज सर लगायत सबैलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो फुल स्कलरसिपको यो चाहिँ चेकै उहाँहरूले प्रदान गरिसक्नु भएको छ। मैले पनि यो प्रदान गरेँ, लिन आग्रह गर्छु। एकदमै आरम्भ कलेजले स्वस्तिकालाई फुल स्कलरसिपको यो चाहिँ जुन दियो, करिब 7.5 लाख रुपियाँ बराबरको यो कोर्स आज यिनले निःशुल्क पढ्न पाउँदैछन्। र हामीले गरिरहेको सामाजिक कर्म यसको समन्वय गरिदिनु हो। तपाईँका कारणले आज हामीले यति असल विद्यार्थीलाई पढाउन पायौँ भनेर कलेजले सम्मान पनि गर्नुभएको छ। म यो कलेज परिवारले गर्नुभएको सम्मानलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यसलाई इज्जतका साथ राख्नेछु। यही नै हो सामाजिक रूपमा जुन एउटा कर्म गरियो, जुन एउटा प्रयत्न गरियो, आज प्रयत्न गर्दै गर्दा कहिले पनि आफ्नो लागि गरिएन, अरूकै जीवन बनोस्, राम्रो बनोस्, कोही न कोहीको जीवन बदलियोस् भन्ने लाग्यो। केही समय अगाडि सिद्धार्थ बालगृहमा बहिनी स्वस्तिकाको सबै नागरिकता परिचय पत्र बनाइसकेपछि छुट्टिने बेलामा भनेको थिएँ, बहिनी ब्याचलर पढाउने सबै व्यवस्थापन हामीले मिलाउँछौँ, नआत्तिनु भनेको थिएँ। र हामीले जुन प्रयास चितवनमा गऱ्यौँ र आरम्भ कलेजले यसलाई एक्सेप्ट गरिदियो। म एकदमै आभार सम्मान व्यक्त गर्दै सिद्धार्थ बालगृह जसले एउटा सुन्दर भविष्यको जीवनको यात्रामा आज स्वस्तिकालाई 5 वर्षको त्यो कलिलो बच्चा, बाटोमा भेटिएको बच्चालाई प्रेम गरेर संरक्षण गरेर पढाइदिएर आज यो लेभलसम्म पढाउने वातावरण तय गरिदिनु भयो। म सिद्धार्थ बालगृह जो काभ्रेको धुलीखेलमा छ, आदरणीय शर्मिला श्रेष्ठ दिदी लगायतको टिमलाई धन्यवाद दिन्छु। तपाईँहरूको एउटा प्रेम, हजुरहरूको एउटा असल कर्मका कारणले आज स्वस्तिकाले यो जीवनको सुन्दर यात्रामा यो ढोका, यो बाटोमा प्रवेश गर्न पाउनु भएको छ। फेरि पनि बधाई मेरो बहिनी, प्रगतिको धेरै धेरै शुभकामना।
Thank you दाइ, धन्यवाद।
आज कस्तो लाग्दैछ, कस्तो भइराखेको छ, यो सबै कुरा सबैलाई सुनाइदिउँ, किनकि तिमीलाई संसारले हेर्नु भएको छ।
एकदमै खुसी लागेको छ आज मलाई welcome प्रोग्राममा आउन पाएँ। सबैलाई धन्यवाद। त्यो आरम्भ कलेजको सबै इन्टायर टिमलाई मलाई यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यसरी नै अगाडि बढ्दै जान्छु। Thank you.
BITM होइन तिमीले पढ्ने, खुसी छौ नि?
हजुर।
तिमीले चाहेको सब्जेक्ट हो नि यो, पढ्न पायो नि?
हजुर, पायो।
ल राम्रोसँग पढ्ने, असल मान्छे बन्ने, दाइ तिम्रो साथमा सधैँभरि छ, हरेक क्षण। यो ब्याचलर लेभल पछि पनि म पढ्छु दाइ, म राम्रो मान्छे बन्छु, अझै मेरो पढाइ सकिया छैन, गर्छु है भन्यो भने त्यो पढाइको पनि व्यवस्थापन हुन्छ। तिमी चाहिँ असल बन्नु पर्यो, अनुशासित बन्नु पर्यो। आज हामी सबैको गौरव हो तिमी। साँच्चीकै स्वस्तिका यो सिङ्गो समाजको आइडल हो। नेटफ्लिक्समा मुभी हेर्छौँ नि, विभिन्न मुभी हेर्दा संसार चाहिँ दङ्ग पर्छ। स्वस्तिकाको स्टोरी सायद संसारले हेर्ने हो भने एकचोटि संसार स्तब्ध हुन्छ। आज त्यो यात्राबाट, त्यो दिनबाट सङ्घर्ष गरेर यो दिनसम्म आएकी छोरी स्वस्तिका यो समाजको दियो हुन्। यो दियो निम्ने छुट छैन, यो दियोलाई निम्न दिँदैनौँ हामी। हामी हरेक दिदीबहिनी दाजुभाइहरूलाई सुन्दर जीवनको शुभकामना व्यक्त गर्दै साथ दिने यात्रामा छौँ। कोही बाटोमा भेटिएकाहरू सम्भावनाका खानी हुन् भन्ने कुरा प्रमाणित गरेकी छन् स्वस्तिकाले। 5 वर्षको त्यो समयमा बाटोमा भेटिरहेको यिनको दिन सायद एउटा सडक बालकको परिचय थियो, तर त्यो सडक बालक पनि आज एउटा असल बाटो र असल संरक्षणमा, सही संरक्षणमा रह्यो भने यो दिनसम्म पुग्छ भन्ने पनि यो इक्जाम्पल हो। त्यस कारणले कोही बालबच्चाहरू अभिभावकविहीन भएर सडकमा पुगेका छन् भने उनीहरूलाई कसरी नहेपौँ, सम्मान गरौँ, प्रेम गरौँ। उनीहरू भविष्यका स्वस्तिका केसीहरू हुन्, यो समाजका सम्वाहक हुन्। यही आग्रह, यही अनुरोध गर्दै फेरि पनि आरम्भ कलेजलाई धन्यवाद। आरम्भ कलेजमा पढिरहनुहुने विद्यार्थी भाइ बहिनीहरू सबैप्रति हाम्रो सम्मान छ। राम्रोसँग पढ्नुहोला। तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरिरहेको आरम्भ कलेजले धेरै वर्षहरू पार गर्न सकोस्। शैक्षिक क्षेत्रमा, अग्रणी स्थान हासिल गर्दै अघि बढ्न सकोस्, हरेक शिक्षालाई व्यावहारिक शिक्षासँग जोड्ने प्रयत्न गर्न सकोस्, विद्यार्थीहरूलाई हरेक कुरालाई समेटेर उनीहरूको व्यक्तित्वलाई विकास गर्ने अभियानमा आरम्भ कलेजले नयाँ अध्याय सुरुवात गर्न सकोस्, यही शुभकामना व्यक्त गर्दै आरम्भ कलेज पछिल्लो समय सबैको रोजाइको केन्द्र बनेको छ। जुन जुन सब्जेक्ट छ, बीएचएम पढ्ने, बीआइटिएम पढ्ने लगायतका विभिन्न सब्जेक्टहरूमा अहिले आरम्भ कलेज चितवनमा विद्यार्थीहरूको पहिलो रोजाइमा छ। त्यसकारण यो यात्राका लागि पनि हाम्रो तर्फबाट सम्मान छ। यही नै हो जीवन, कहिले आफ्नो लागि नसोचिकन अरूका लागि लागि छ। यही हो जीवनमा धेरै नभए नि कम्तीमा 400-500 जना स्वस्तिकाहरू जस्तैलाई नयाँ जीवन दिएर उनीहरू भोलि एउटा एउटा लेभलमा पुगेका छन् है भनेर संसारले देख्न पाओस्, सुन्न पाओस् र जीवनको अन्तिम बिन्दुमा उमेरले 60-70 वर्ष भए हुँदै गर्दा फर्केर हेर्दै गर्दा यस्ता यस्ता भाइ बहिनीहरू यस्तो यस्तो अवस्थाबाट ल्याएर आज हाम्रो सहजीकरणबाट भाइ बहिनीहरूको सुन्दर जीवनको यो यात्रा भएको थियो भनेर भोलि मर्ने बेलामा गर्वका साथ यी दिनलाई सम्झिएर जीवनलाई त्याग्न सकियोस्, यही आग्रह गर्दै, यही अनुरोध गर्दै बहिनी स्वस्तिका, मेरो बहिनीलाई धेरै धेरै सम्मान। फेरि पनि यो माला मेरो बहिनीलाई लगाइन्छ, डबल माला, एकदमै सम्मान छ। राम्रो गर्नु, राम्रो मान्छे बन्नु, दाइ साथमा छ है। आरम्भ कलेजलाई प्रेम गर्नु, आरम्भ कलेज अब हजुरको सबै चिज हो। यहाँ चाहिँ राम्रो गरेर स्वस्तिकाको यो फोटो आज वेलकमको फोटो जसरी देखिया छ, अब यहाँ टपर भयो भनेर फोटो देख्न पाऊँ, बाहिर बाहिर बोर्डमा मैले फोटो देख्न पाऊँ, त्यो दाइको चाहना छ है। हस्, thank you. मेरो बहिनीलाई सधैँभरि भगवान्को आशीर्वाद, बुवा आमाको आशीर्वाद, आफ्ना आफन्तीको आशीर्वाद रहोस्। विगत बिर्सेर अब वर्तमान भविष्यमा बा आमाले छोरीलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। यही भन्दै यो क्षणलाई आज हामीले विशेष उत्सवका रूपमा लिएका छौँ। फेरि पनि आरम्भ कलेज परिवारलाई हाम्रो तर्फबाट सम्मान छ। आरम्भ कलेजको यात्रा नयाँ उचाइमा पुग्न सकोस्, स्वस्तिकाले यो कलेजलाई हरेक शिक्षामा आफूले टपर भएर देखाउन सकुन्, यही शुभकामना। र फेरि पनि भन्छु, बाआमा विगत जे भए पनि वर्तमान भविष्यमा आफ्नो सन्तानलाई उज्जवल भविष्यको यात्रामा साथ दिनुहोला। बाँकी त हामी साथ दिन्छौँ नै, उसलाई लाग्ने हरेक कुरा उसको जीवनमा केही चिजले समस्या पर्दैन, हाम्रो साथ छ। तैपनि परिवारले उसलाई केवल अरू केही गराउन नसके पनि माया दियोस्, उसलाई सम्मान गरोस्, यति आग्रह गर्छु। सबैको राम्रो होस्, नेपालको राम्रो होस्, नेपालीको राम्रो होस्, आरम्भ कलेज परिवारको राम्रो होस्। नमस्कार।